काम चाहिँ फेरि दर्रै गर्नुपर्छ। कतिजनाले चाहिँ भन्नुहुन्छ होला किन यसरी काम गर्दाखेरि पनि नाटक देखाइरहेको भनेर।
घामले त सेकायो सेकायो साथी। अच्छा साथीहरू, के तालले घाम लागेको भनेर कुन चाहिँ मर्नु आँटेको कि कुन चाहिँले के। सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। आज पनि आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो लिएर। सो आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अनि अहिले चाहिँ छोटो रात छ, लामो दिन छ साथीहरू, हतपति निन्द्रा पुग्नु मान्दैन। हाम्रो गाउँमा चाहिँ के भन्ने चलन छ भने रात बिर्सेको फुल फुल्दैछ, रात बिर्सेको फुल फुल्दाखेरि चाहिँ निन्द्रा धेरै लाग्छ बिहान भन्ने चलन छ। तर त्यो चाहिँ हो कि होइन, तर मलाई चाहिँ एकदम हो जस्तो लाग्छ। निन्द्राले कहिले पनि छोड्दैन। सो अहिले चाहिँ बिहान यस्तो छ, थाहा छैन आज घाम लाग्छ कि लाग्दैन भनेर। यहाँ हाम्रो गोरुहरू। अनि अहिले आज चाहिँ म घर लिप्न लागेको छु। अघि नै उठेर चाहिँ लिप्नु पर्ने थियो, अब खासै काम छैन, कति हतार गर्नु भनेर आज चाहिँ ढिलो उठेँ, अलिक ढिलो उठेँ। मम्मी र बुबा चाहिँ फेरि बेसीतिर जाने घाँस काट्न भनिरहनु भएको थियो। म चाहिँ आज घर लिप्छु। सो त्यही हो साथीहरू, यो चाहिँ हाम्रो हिरोहरू, मेरो हिरोहरू।
म चाहिँ यहाँ गोबर माटो गर्दा मुछ्दैछु। यहाँ चाहिँ छ मेरो गोबर। यो चाहिँ पोत्ने माटो हो। अनि सबैको लिप्ने तरिका चाहिँ फरक फरक हुँदो रहेछ। मैले अरूहरूको त्यो भ्लगमा हेरेर, हाम्रो अस्मिता बहिनीहरूको भ्लगमा हेरेर चाहिँ मैले थाहा पाएको, उनीहरूले चाहिँ एकैचोटि एउटै भाँडामा गोबर माटो नै मोल्ने अनि त्यसपछि पोतानले पोत्ने टाइपको गर्दो रहेछ। तर मलाई चाहिँ पोतानले पोतेको एकदम चित्त बुझ्दैन, पातलो भयो जस्तो लाग्छ कि। अनि त्यही भएर म हातैले लिप्छु। अलिकति हातले लिप्दा चाहिँ ढिलो हुन्छ, पोतानले लिप्दा चाहिँ छिटो हुन्छ साथीहरू। त्यही हो, गाउँघरमा चाहिँ यस्तै छ है साथीहरू। अब होइन, काम गर्नुपर्छ, सिजन अनुसारको फलहरू पनि खान पाइन्छ गाउँघरमा बस्यो भने। काम चाहिँ फेरि दर्रै गर्नुपर्छ। हाम्रो घर, हाम्रो गाउँ चाहिँ अब हाम्रो गाउँमा चाहिँ होइन, म चाहिँ अरूको गाउँको दिदीबहिनी नआउनु भयोस् नै भन्छु कि, किनभने भाइहरू चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम छ दाजुभाइहरू चाहिँ गाउँको होइन, तर काम चाहिँ लास्टै बढी गर्नुपर्छ। अनि हाम्रो गाउँमा मात्र होइन होला, अरू गाउँमा पनि काम त गर्नुपर्छ। तर हाम्रोमा चाहिँ के हुन्छ भने यो काम सकेर बस्छु, यति काम सक्छु अनि बस्छु भनेर नसोच्दा पनि हुन्छ क्या। त्यति काम कहिले सक्नु अनि अर्को काम गर्नु खालको टाइपको हुन्छ क्या हाम्रोमा चाहिँ काम। त्यही हो साथीहरू। त्यही भएर चाहिँ म चाहिँ अब कहाँको बिचरा कहाँ गाउँको दिदीबहिनी आउनुहुन्छ काम गर्नु, अब कोही त काम गर्नु नसक्नेहरू हुनुहुन्छ। फेरि अब अहिलेको जमानामा सबै तराई मधेस बस्ने हुनुहुन्छ नि त, अनि अब बानी हराइसकेको हुन्छ, गाह्रो पर्छ भनेर चाहिँ मलाई त्यस्तो लाग्छ कि साथीहरू। घर लिपेर आधी बनाइसकिसकेँ। अनि उता चाहिँ मेरो क्यामेरा राख्ने ठाउँ थिएन, त्यही भएर मैले यतातिर राखेर यसो देखाएको। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ होला किन यसरी काम गर्दाखेरि पनि नाटक देखाइरहेको भनेर। तर अब एउटा भ्लग गर्ने मान्छे भएपछि चाहिँ हामीलाई चाहिँ कन्टेन्ट चाहिन्छ। कन्टेन्ट नपाएर चाहिँ हामी चाहिँ यस्तो कुराहरू पनि देखाउनु पर्ने हुन्छ हो। अन्त अब होइन, मलाई त साधारण लाग्छ, अब आफू जे हो आफू जस्तोमा छु त्यस्तै देखाउन मन लाग्छ र पनि लाग्छ, र एउटा आफूलाई एउटा मेमोरी पनि हुन्छ। अनि आज चाहिँ घाम चाहिँ हेर्नु न, लास्टै अनुहार टल्किन लागिरहेको छ। मेरो चाहिँ आज उठाइ ढिलो भयो, त्यही भएर म घर लिप्नु पनि एकदम आज अहिले त 6 कति 7 5 बजी नै उज्यालो हुन्छ नि त, त्यही भएर साथीहरू गाह्रो छ। बेलुका पनि अब 7 8 9 बजीसम्म त्यसै भइन्छ। अब यताउति भनौँ भन्दा सन्दा घर सर यताउति गर्दा गर्दा 8 9 बजिहाल्छ, तिनजनाकै जन भए पनि।
साथीहरू अहिले चाहिँ मैले घर चाहिँ लिपिसकेको छु। अब यसलाई चाहिँ मैले पोत्नु पर्ने हुन्छ। अनि यो चाहिँ कस्तो माटो हो भने यो चाहिँ रातो माटो हो होइन। तपाईँहरूलाई मैले त्यो टिकटकमा भिडियोहरू हालेर कतिजनाले तरुण खनेको हो भनेर पनि भन्नुभयो, कतिजनाले के भन्नुभयो, कतिजनाले चाहिँ सुरुङ्गा खनेको, सुरुङ्गा कता कता बस्नुलाई यस्तो सुरुङ खनेको, सुरुङ्गा भन्ने चाहिँ सरी सुरुङ खनेको भनेर यताउति भन्नु पनि भयो। डिस्कानाले पुर्छ तपाईँलाई, यस्तो ज्यानको बाजी लगाएर यस्तो यस्तो तरुल नखन्नु भन्नुभयो। तर होइन, मैले चाहिँ माटो खनेको, जुन हामीले चाहिँ यो गाउँघरमा यो रातो माटो यो हाम्रो चाहिँ यो जुन अब भित्रभित्र यो छेउछेउमा चाहिँ यो रातो माटोले पोत्नुपर्ने हुन्छ। यो त अलिक बिचबिचमा चाहिँ हामीले गोबर माटोले लिप्नुपर्ने हुन्छ भने अलि अब गाउँघरको घर हो, अब रातो माटो चलाउनु पर्ने हुन्छ। अब सहर बजारतिर भएको अब सिमेन्ट ढलाइ गरेको घर हुन्छ होइन, उयो मतलब हुँदैन, कहिले लिप्नु पर्दैन। हाम्रो त पुरा औँसी आयो कि लिप्नुपर्छ, पूर्णिमा आयो कि लिप्नुपर्छ, के के आउँछ। अनि भत्क्यो भने पनि एकताल लिप्नुपर्छ। त्यो त्यही हो साथीहरू। अब म चाहिँ अब पोत्न लागेको छु। यो माटोको रहस्य खोलाइदिएँ ल मैले, कतिजनालाई त थाहा पनि छ। अब हामी चाहिँ यो यस्तो कपडा लगाएर पुरानो कपडाले पोत्ने हो। घामले त सेकायो है सेकायो साथीहरू, राम राम राम। यसलाई चाहिँ यसरी पोत्नु पर्ने हुन्छ कि, देख्नुभयो नि हौ, यसरी पोत्नु पर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब घामले चाहिँ लास्टै गऱ्यो आज, लाजै पनि भयो मलाई। गाउँघरमा त राति नै उठेर घर लिपिन्छ, म चाहिँ आज ढिलो उठेँ, त्यही भएर हामीले अस्ति भर्खर लिएर रोपेको फुल चाहिँ यहाँ दामी फुलिसकेको छ है साथीहरू, खतरा दामी। यहाँ हुनुहुन्छ अर्कै फुल, गाउँघरको अर्ग्यानिक गमला साथीहरू, गाउँघरको अर्ग्यानिक गमला। यो बट्टा सट्टा यो चाहिँ मैले लिएको हो, प्लास्टिकको, एकदमै दह्रो हुने रहेछ। हेलो साथीहरू, पुरा थाक्यो म चाहिँ घरहरू लिपिसकेर दाल बसाइरहेको छु। अनि मेरो घर चाहिँ भद्रगोल भद्रगोल भएर चाहिँ सबै हेर्न सक्नुहुनेछ है, कस्तो फोहोरी केटी रहेछ नभन्नु। यहाँ चाहिँ मैले काटेर राखेको यो आँप छ, अब यसलाई चाहिँ फेरि मसलाहरू हालेर फेरि पनि लगाउने छु। सो आँप देख्न सक्नुहुनेछ। अहिले चाहिँ यति नै। यो चाहिँ हर्दी र हर्दी मात्रै लगाएको। अनि यहाँ चाहिँ तोरीको फुला, तोरीको फुला चाहिँ यहाँ छ। यो चाहिँ मसलाहरू हो, यो पनि हाल्नु पर्यो। अस्तिकोमा चाहिँ मैले सादा टाइपको बनाएँ, फेरि अस्तिकोमा खुर्सानी हालेँ, अहिले चाहिँ हाल्दिनँ। यो चाहिँ तोरीको तेल रहेको छ। हाम्रो चाहिँ घरमा बेसी तोरीको तेल सकेर यो प्याकेटको लिएको, सेम चाहिँ हुँदैन है तोरीको तेल। अब आफूले पिसाएको जस्तो खाटी चाहिँ। घाम के साह्रो लाग्यो नि दाजु?
मर्ने बेला भयो, 2-3 दिन भयो।
त्यही त दाजु,
बाटो नरहनु भएको
आउनु भएको छैन दाजु?
घाँसबाट।
आउनु भएको छैन?
ए
घाम कस्तो लागेको छ बिचरा।
जोक।
बस्नु न। दोहोऱ्याउनु भएको दाजु आजबाट?
डोराउने के अस्तिको दिन डोराएँ, हिजो सरेनाकोतिर, आज पनि सकिँदैन, पाँच सकिँदैन कि भोलि चाहिँ सक्छु होला कि।
ए तपाईँको उतै होला नि दाजु?
माथि नै अहिले म ल्याइदिन्छु भाँडा है।
ए हुन्छ दाजु, बटुको लानुभयो?
यहाँ भाँडे।
ए हुन्छ दाजु। अरू चाहिँ केही होइन साथीहरू, आजको अचार चाहिँ दामी भयो जस्तो लागिरहेछ मलाई। ए ल, मैले घोलेको चाहिँ देखियो कि देखिएन स्ट्यान्डमा फोन छ। अब यो दुईटा बट्टामा हाल्ने म, उब्रिन्छ कि उब्रिँदैन। गाउँघरमा के साथीहरू के हुन्छ भने नि, बट्टाको समस्या हुन्छ हो, बट्टै पाउँदैन।
भने जस्तो गाह्रो छ, त्यही भएर यो चाहिँ अचार चाहिँ दामी हुन्छ, किनकि मजाले ओइलिएको पनि छ। अस्तिको चाहिँ घाम नलागेर अलिक काँचो काँचो नै लगाइयो, त्यो पनि मिठो नै छ। दाल बसालेको छु, अनि त्यसपछि सब्जी खाना चामल भिजाएको छु। आज मेरो काम घरमै भएर मम्मी र बुबा घाँस काट्न जानुभएको छ। यो अचार चाहिँ दुई बट्टा पनि नहुने रहेछ साथीहरू, मलाई थाहा भइसक्यो, मैले त्यत्रो काटेर राखेको। उब्रिन्छ अनि अर्को बट्टामा घटेपछि थप्नुपर्छ भन्नुहुँदा मम्मीले दुई बट्टा पनि नहुने रहेछ। हेर्नु त, यसो सिजन अनुसारको बनाएर खान्न त भनिन्छ। अब यतिको जाँगरिलो बुहारी चाहियो भने चाहिँ मलाई भन्नु होला है। भोजपुरको रैनी बुहारी चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला। एकदमै बुढा त म रक्सी पारेरै पालिदिन्छु, बुढा सुँगुर पाल्छ, म रक्सी पार्छु। काम चाहिँ तर गर्नु चाहिँ गर्नु पर्यो, ठगेर खानु चाहिँ पाइँदैन हो। बुढा चाहिँ रक्सी पार्छ, ए सुँगुर पाल्छ, म चाहिँ रक्सी पार्छु। अनि साथीहरू यो चाहिँ सबै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो यो चाहिँ सबै मसलाहरू छ, सबै हातको लाए नभन्नु होला। एकदम सँगले ठिक्क दुईवटा भयो साथीहरू, सक्यो छैन। हामीले चाहिँ यो पिसेको, घरमा पिसेको तोरी सक्यो क्या, तोरीको तेल। अनि यो तोरीको तेल चाहिँ हामीले फाल्टै प्याकेटको हो, त्यो पिसाएको भएको भए चाहिँ राम्रो हुन्छ, तर यो पनि ठिकै छ, अलिक त्यस्तो सेम चाहिँ हुँदैन हल्का। आजको चाहिँ यति नै साथीहरू। अचार अचार साथीहरू अचार। ल अब बाँकी दिन चाहिँ मेरो कसरी बित्छ, अब चाहिँ म बारीतिर जान्छु, सो तपाईँहरूलाई चाहिँ म टक्क लिएरै जानेछु है त। के तालले घाम लागेको होइन, कुन चाहिँ मर्नु आँटेको कि कुन चाहिँले के गरेको चाहिँ छ कि होइन। 4 दिन जति भयो यसरी घाम लागेको। आमामामामा, म चाहिँ यहाँनिर सब्जी टिप्न आएको, फर्सीको मुन्टा साथीहरू होइन। अनि त्यसपछि घाम चाहिँ यति लागेको छ कि कसम भन्नै सकिँदैन क्या। म घरमै बसेर काम गरेर पनि यति साह्रो गर्मी भइरहेछ। अनि आमामा आमामामा ल यति धेरै फलेको रहेछ हेर्नु त, म त आजै हेर्दैछु। बिचरा गोडगाड पनि छैन, भ्याउनु छैन साथीहरू। अनि म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्न आएको। बुबा र मम्मी चाहिँ माछा खानुहुन्छ अरे, अनि म चाहिँ माछा खाँदिनँ नि त साथीहरू। अनि त्यही भएर मलाई चाहिँ फर्सीको मुन्टा, मलाई चाहिँ एकदमै यो हरियो सागपात मनपर्छ। अनि म फर्सीको मुन्टा टिप्न आएको छु। म चाहिँ माछा खाँदिनँ, त्यसैले फर्सी चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ हामीले यो त्यो तपाईँहरूलाई मैले सानोदेखि नै देखाएको यसको बोट चाहिँ भयो होला 1-2 महिना जति खानु थालेको। अरू बारीतिरको चाहिँ खाने बेला अलिक भएको छैन, यसो अलिअलि छ। यो चाहिँ भित्रभित्र खोज्यो भने चाहिँ पाइन्छ। त्यही हो साथीहरू, एक्लै बिर खाए पिर, गरे आफै नगरे आफै। साथीहरू कसैले कराउनुहुन्छ भन्ने पनि छैन, गरे त आफ्नै लागि, नगरे पनि झन् दुःख पाइन्छ। आफ्नो खुसीले गर्नुपर्छ कामहरू नै गर्दाखेरि। अचार सचार लगाइयो। आज चाहिँ हात पोल्ने वातावरण बनाइनँ मैले, किनकि म अस्ति काबु भइसकेँ। अस्ति नै म झन्डै मरेँ हौ साथीहरू, दिनभरि गोठालामा हात पोलेर। आज चाहिँ मैले त्यस खोर्सानी चाहिँ लगाइनँ, त्यत्तिकै नर्मली लगाएको छु। तर आजको अचार चाहिँ एकदमै मिठो हुन्छ, अस्तिको भन्दा। अस्तिको पनि मिठो हुँदैन भन्ने चाहिँ हुँदैन, मिठो चाहिँ मिठै हुन्छ, तर आजको त्योभन्दा मिठो हुन्छ साथीहरू। साथीहरू अहिले चाहिँ म फेरि पनि गोठाला हिँडिसकेको छु। अघि चाहिँ बिहानको घाममा यताउति के गर्दा के गर्दा मैले आजको भ्लग चाहिँ अब यति नै इन्ड गर्न पऱ्यो भनेर सोचिरहेको थिएँ, तर मैले भ्याइनँ, किनकि अब दिउँसोको त मेरो डेली रुटिन नै त्यही भइरहेछ नि त। आज ल ल म्या अहिले छोडिन्छ। अनि सो त्यही हो, अहिले चाहिँ गोठाला लागेको साथीहरू, म अब मेरो भ्लग चाहिँ अब यति नै इन्ड गर्न चाहन्छु। सो सबैजनाले अहिलेसम्म स्किप नगरिकन हेरिदिनु भयो होला भन्ने ठुलो आशाको साथै आजको भ्लगलाई चाहिँ अब यहीँ स्थगित राख्दै बाई बाई भन्न चाहन्छु। Bye bye family, lots of Maya.